हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा। Bajaj Pulsar NS 125, Bajaj Pulsar N 125 यी दुईटै बाइकलाई डिटेल्समा कम्पेयर गर्नुभयो भने छक्क पर्नुहुन्छ। NS 125 मा अहिले पनि N 125 भन्दा बेटर फिचर्सहरू पाउनुहुन्छ, जुन कि यो चाहिँ ओल्ड मोडल हो, यो चाहिँ लेटेस्ट मोडल होइन, तैपनि N 125 भन्दा बेटर फिचर्सहरू पाउनुहुन्छ। र N 125 चाहिँ भर्खरै नेपालमा लन्च भएको न्यू मोडल हो, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सबै थोक नयाँ पाउनुहुन्छ, नयाँ इन्जिन पाउनुहुन्छ, नयाँ फ्रेम पाउनुहुन्छ, नयाँ लुक्स र डिजाइन पाउनुहुन्छ र नयाँ फिचर्सहरू पाउनुहुन्छ। तैपनि यो भन्दा बेटर फिचर्सहरू NS 125 मा पाउनुहुन्छ, पुरानो मोडल भए तापनि। सो आज म यी दुईटै बाइकलाई डिटेल्समा कम्पेयर गर्नेछु, कुनमा राम्रो इन्जिन पाउनुहुन्छ, कसमा पावर फिगर राम्रो पाउनुहुन्छ, कुन बाइकले राम्रो माइलेज दिन्छ, कसमा फिचर्सहरू राम्रो पाउनुहुन्छ, प्राइसिङ कसको राम्रो छ। सो सबैकै बारेमा डिटेल्समा जानकारी दिनेछु। 2025 मा 125 सीसीको बाइक लिने प्लानिङ गर्नुहुन्छ भने यो भिडियो हजुरलाई एकदमै धेरै काम लाग्नेछ। भिडियो पुरै हेर्नुहोस् र भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले डिजाइन र लुक्सबाटै स्टार्ट गरौँ, जुन कि हेर्न सक्नुहुन्छ यी दुईटै बाइक चाहिँ नेकेड स्पोर्ट सेगमेन्टको बाइक हो, जुन कि हेर्नमा दुईटै राम्रो लागिरहेछ। बट जुन NS 125 छ यो चाहिँ 125 सीसीको सेगमेन्टमा यो चाहिँ फर्स्ट बाइक हो जसमा कि यति धेरै स्पोर्टी डिजाइन पाउनुहुन्छ, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ NS 200 को लाइटर भेरिएन्ट हो, जसले गर्दाखेरि यसको डिजाइन 125 सीसीको सेगमेन्टमा अहिले पनि बेस्ट छ। यो डिजाइन हल्का पुरानो भएकोले गर्दाखेरि उहिलेदेखि नै देख्दै आइरहेकोले गर्दाखेरि चाहिँ यो खासै अब त्यति मन नपर्ला, बट यसो डिजाइन ल्याङ्ग्वेज हेर्नु पर्दाखेरि अहिले पनि 125 सीसीको सेगमेन्टमा बेस्ट डिजाइन यसमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ 125 सीसीको फिल दिँदैन यसो बस्दाखेरि, जुन कि डिजाइन चाहिँ एकदमै युनिक छ NS 125 को अहिले पनि। र त्यही N 125 को कुरो गर्नु पर्दाखेरि यो चाहिँ अब के अरे यो नयाँ हो, आफै पनि हेर्न सक्नुहुन्छ यसको डिजाइन नै चेन्ज छ। यो पनि स्पोर्ट्स सेगमेन्टको बाइक हो, बट यसको जुन डिजाइन छ यो चाहिँ हल्का डट बाइकको फिल दिन्छ, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। जुन यसको सिटको डिजाइन छ, जुन यसको फ्रन्टको लुक्स छ, यो चाहिँ एकदमै युनिक छ। ओभरअल हेर्दाखेरि हल्का फ्रेस र मार्केटमा नयाँ डिजाइनको फिल दिन्छ, जुन कि यो पनि 125 सीसीको फिल दिँदैन बस्दाखेरि, जुन कि यसको जुन सिटको हाइटहरू छ र जुन डिजाइन छ यो चाहिँ हेर्नमा पनि राम्रो लागिरहेछ र फिल पनि बेग्लै दिन्छ। र अब फर्स्ट फिचर्सलाई कम्पेयर गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसमा चाहिँ नर्मल खाले डायमन्ड फ्रेम पाउनुहुन्छ, जुन कि अरू पनि 125 सीसीको बाइकहरूमा देख्न सक्नुहुन्छ यो फ्रेम। बट जुन NS 125 छ यसले चाहिँ म किन सेगमेन्ट बेस्ट भन्छु, यसमा चाहिँ पेरिमिटर फ्रेम पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ। नर्मली अरू कुनै 125 सीसीको बाइकमा यो पेरिमिटर फ्रेम देख्न सक्नुहुन्न। सो त्यसैले यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो र यो चाहिँ पहिलो डोमिनार 400 मा आउँथ्यो, त्यसपछि NS 200 मा, त्यसपछि NS 160 मा, र यो चाहिँ NS सिरिजकै बाइक भएकोले गर्दाखेरि यसमा पनि त्यही सेम पेरिमिटर फ्रेम युज गरेको छ बजाजले, जुन कि चाहिँ एकदमै राम्रो। चाहन्थ्यो भने यहाँ कस्ट कटिङ गर्न सक्थ्यो, यसमा चाहिँ नर्मल फ्रेम युज गरेर यसको प्राइस हल्का कम गर्न सक्थ्यो, बट यसको जुन बिल्ड क्वालिटी छ, यसको जुन डिजाइन छ, यहाँ चाहिँ कम्प्रोमाइज गरेन बजाजले, जुन कि यो चाहिँ राम्रो हो। र यो चाहिँ हल्का एक्सपेन्सिभ हुन्छ, अरू कुनै 125 सीसीको बाइकमा पाउनुहुन्न। जुन यामाहाको MT-15 version 2 छ, त्यसमा चाहिँ सेम पेरिमिटर फ्रेम पाउनुहुन्छ, जुन कि त्यसको प्राइस 5.5 लाख भन्दा पनि बढी छ। सो यो चाहिँ एक्सपेन्सिभ हुन्छ, बट यो NS सिरिजको बाइक भएकोले गर्दाखेरि यसमा पनि पेरिमिटर फ्रेम जसरी पनि बजाजले दिनै पर्थ्यो, सो यसमा पाउनुहुन्छ। र N 125 भन्दा बेटर फ्रेम चाहिँ यसमा पाउनुहुन्छ। यो चाहिँ पहिलो राम्रो फिचर्स हो NS 125 मा पाउने। र दोस्रो चाहिँ इन्जिन हो। इन्जिन यसो हेर्नु पर्दाखेरि हुन त दुईटै इन्जिन क्यापेसिटी चाहिँ सेम नै छ, दुईटैमा पावर फिगर पनि सेम छ, बट इन्जिनको क्वालिटी हेर्नु पर्दाखेरि, जुन टेक्नोलोजी हेर्नु पर्दाखेरि राम्रो चाहिँ NS 125 मा पाउनुहुन्छ। यसमा चाहिँ 4 भल्भ खाले इन्जिन पाउनुहुन्छ, प्लस यो चाहिँ SOC सेटअपसँगै आउँछ र यसमा चाहिँ DTSI twin spark खाले पनि टेक्नोलोजी पाउनुहुन्छ, जुन कि N 125 मा यो सबै पाउनुहुन्न। सो इन्जिन चाहिँ यसो हेर्नु पर्दाखेरि इन्जिन चाहिँ अपग्रेड चाहिँ के अरे NS 125 कै रहेको छ र यसमा चाहिँ एक्ज्याक्ट भनेको 124.45 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ। पावर फिगरको कुरो गर्नु पर्दाखेरि 12 PS को पावर प्रड्युस गर्छ 8500 आरपीएममा र 11 एनएमको टर्क जेनेरेट गर्छ 7000 आरपीएममा, जुन कि पावर फिगर राम्रो छ। र यो चाहिँ अलरेडी सेगमेन्ट बेस्ट नै पावर फिगर यसमा पाउनुहुन्थ्यो 125 सीसीको सेगमेन्टमा। बट यो बाइकको ड्रब्याक के छ भने यो हल्का 125 सीसीको सेगमेन्टमा वेटी छ।
144 केजीको कर्भ वेट भएकोले गर्दाखेरि यसको जुन पावर टु वेट रेसियो छ N125 जतिको राम्रो पाउनुहुन्न। र अब N125 को इन्जिनको कुरो गर्नु पर्दाखेरि जुन हेर्न सक्नुहुन्छ यसमा चाहिँ एक्ज्याक्ट 124 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ 2 भल्भ खाले इन्जिन हो। र जुन NS 125 छ त्यो चाहिँ 4 भल्भ खाले इन्जिन हो, जुन कि यो चाहिँ ठुलो डिफरेन्स हो। र यो पनि एयर कुलिङ सिस्टमसँगै आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। यो पनि हावाले मात्र ठन्डा हुन्छ। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ पावर फिगर सिमिलर नै पाउनुहुन्छ। यसले पनि 12 PS कै पावर प्रड्युस गर्छ 8500 आरपिएममा र 11 NM कै टर्क जेनेरेट गर्छ 6000 आरपिएममा, जुन कि पावर फिगर दुइटैकै सेम छ। बट जुन ब्रान्ड छ यो चाहिँ क्लेम गरिरहेको छ यो चाहिँ सेगमेन्ट फास्ट बाइक हो, जुन कि 0 to 60 सबभन्दा फास्ट यो बाइक पुग्छ, जुन कि हो पनि, किनभने NS 125 भन्दा यो 14 केजी जतिको लाइट वेट छ र लाइट वेट भएकोले गर्दाखेरि power to weight ratio N125 को बेटर पाउनुहुन्छ। सो त्यसैले यो चाहिँ सेगमेन्ट फास्टेस्ट बाइक हो, जुन कि NS 125 मा पनि सेम पावर फिगर नै पाउनुहुन्छ। बट त्यसको जुन वेट छ त्यो हल्का भारी भएकोले गर्दाखेरि पावर टु वेट रेसियो त्यसको हल्का नराम्रो पाउनुहुन्छ। सो इन्जिन दुइटैकै राम्रो छ, पावर फिगर दुइटैकै राम्रो छ। बट इन्जिन अपग्रेडेसनको कुरो गर्नु पर्दाखेरि जुन NS 125 छ त्यसमा चाहिँ 4 भल्भ इन्जिन पाउनुहुन्छ, DTSI twin spark खाले टेक्नोलोजी पाउनुहुन्छ र त्यो चाहिँ SOC सेटअपसँगै आउँछ। र यो चाहिँ लेटेस्ट इन्जिन हो, नयाँ इन्जिन हो र यसमा पावर फिगर पनि राम्रो पाउनुहुन्छ। यसको वेट कम भएकोले गर्दाखेरि यसबाट माइलेज पनि राम्रो पाउनुहुन्छ NS 125 भन्दा। र तेस्रो बेटर फिचर चाहिँ NS कै 125 मा पाउनुहुन्छ, जुन हेर्न सक्नुहुन्छ। यसको फ्रन्टमा 240 mm को डिस्क पाउनुहुन्छ, बट यो नर्मल डिस्क होइन, यो चाहिँ पेटल डिस्क हो, जुन कि नर्मल डिस्क भन्दा पेटल डिस्क एकदमै राम्रो हुन्छ। एक त यो हिट छिटो हुँदैन र हिट भए पनि यो चाहिँ अरू नर्मल डिस्क भन्दा यो एकदमै छिटो सेलाउँछ, जुन कि यो चाहिँ राम्रो हो। र N125 मा चाहिँ नर्मल पाउनुहुन्छ, यसमा चाहिँ पेटल डिस्क पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। यसको फ्रन्टमा NS 200 मा पाउने कार्बन फाइबर फिनिसिङमा मडगार्ड पाउनुहुन्छ, जुन कि राम्रो छ। र यसको फ्रन्टमा चाहिँ नर्मल खाले 31 mm को टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि 125 सीसीको बाइकहरूमा चाहिँ नर्मल यस्तै खाले सस्पेन्सन आउँछ, जुन कि यसमा चाहिँ खासै मोटो खाले सस्पेन्सन चाहिँ पाउनुहुन्न। र यसको फ्रन्टमा चाहिँ 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि यो पनि नर्मल नै हो। N125 मा पनि सेम नै पाउनुहुन्छ। र 17 इन्चेसको एलोविल पाउनुहुन्छ, जुन कि एलोविलको डिजाइन हेर्न सक्नुहुन्छ, हेर्नमा राम्रो लागिरहेछ। र N125 मा पनि नर्मल खाले टेलिस्कोप सस्पेन्सन नै पाउनुहुन्छ, बट फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै हेभी र ठुलो लागिरहेछ, किनभने यो चाहिँ कभर लगाइरहेको छ, जुन कि हेर्न सक्नुहुन्छ। र यो चाहिँ डिजाइनको पार्ट हो, फ्रन्टबाट हेर्नमा एकदमै हेभी फिल दिन्छ, बट यो चाहिँ कभर हो, यसमा पनि नर्मल खाले टेलिस्कोप सस्पेन्सन नै पाउनुहुन्छ। र यो कभर लगाएको पनि बेनिफिट हो, यसमा धुलो माटो छिटो छिर्दैन, जसले गर्दाखेरि यो सस्पेन्सन चाहिँ अलिकति लामो समयसम्म चल्छ। र यसको फ्रन्टमा चाहिँ 80/100 सेक्सनकै टायर सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र 17 इन्चेसकै एलोविल पाउनुहुन्छ। र यसको फ्रन्टमा चाहिँ 240 mm को डिस्क पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यो चाहिँ नर्मल खाले डिस्क हो, NS 125 मा चाहिँ पेटल डिस्क पाउनुहुन्छ, यसमा नर्मल खाले डिस्क पाउनुहुन्छ। र एबिएस चाहिँ दुईटैमै पाउनुहुन्न, जुन कि यसो हेर्नु पर्दाखेरि दुईटै फ्रन्टको लुक्सलाई जुन NS 125 छ त्यसको लुक्स हल्का राम्रो छ, पेटल डिस्क हेर्नमा चाहिँ राम्रो लाग्छ र क्वालिटी वाइज पनि राम्रो हुन्छ। र अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि N125 मा चाहिँ हल्का नयाँ र फ्रेस डिजाइनमा लाइटिङ सेटअप पाउनुहुन्छ। यसमा पनि के अरे halogen plus LED lighting setup पाउनुहुन्छ, जुन कि फ्रन्टको मेन लाइट छ। यो चाहिँ एलइडीमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। डिजाइन पनि युनिक छ र यो चाहिँ एकदमै धेरै ब्राइट छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा एकदमै राम्रो लागिरहेछ। यसमा लो बिम हाई बिम दुईटै बेग्ला बेग्लै पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र यो चाहिँ रिफ्लेक्टर लाइट हो, जुन कि नाइटमा चाहिँ यसको भिजिबिलिटी एकदमै राम्रो छ। र साइड इन्डिकेटर चाहिँ हेलोजनमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एलइडी पाउनुहुन्न। र टेल लाइटको कुरो गर्नु पर्दाखेरि टेल लाइट हेर्न सक्नुहुन्छ। यो चाहिँ बजाजको सिग्नेचर टेल लाइट हो, जुन कि स्प्लिटमा पाउनुहुन्छ, दुईटा बेग्ला बेग्लै पाउनुहुन्छ, जुन कि यो चाहिँ बजाजको स्प्लिट लाइटिङ सेटअप हो। र अब NS 125 को कुरो गर्नु पर्दाखेरि यसमा पनि LED plus halogen lighting setup पाउनुहुन्छ। र यसको जुन डिजाइन छ, जुन फ्रन्टको लुक छ, यो पनि एकदमै युनिक छ, रोबोटिक फिल दिन्छ फ्रन्टबाट। र यो चाहिँ NS 200 को जुन ओल्ड मोडल थियो त्यही सेम डिजाइन यसमा पाउनुहुन्छ। अहिले त NS 200 को न्यू मोडल आइसक्यो, जसमा कि एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, बट यसमा आएको छैन। यसको जुन नयाँ मोडल छ, जुन नयाँ अपडेटेड मोडल छ, त्यो पनि नेपालमा आउँछ, छिटै आउँछ। बट यो चाहिँ अहिले हेलोजन लाइटिङ सेटअप मात्र पाउनुहुन्छ। जुन फ्रन्टको लाइट छ, लो बिम हाई बिम दुइटै एउटैमै पाउनुहुन्छ। र यो चाहिँ रिफ्लेक्टर हो र यसको पनि भिजिबिलिटी राम्रो छ। हेलोजन भए तापनि नाइटमा चाहिँ यसको भिजिबिलिटी राम्रो।
चाहिँ त्यस्तो खासै अप्ठ्यारो चाहिँ पर्दैन। र जुन साइड इन्डिकेटर छ यो पनि हेलोजनमै पाउनुहुन्छ। र यसको जुन टेल लाइट छ यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बजाजकै के अरे सिग्नेचर टेल लाइट हो, जुन कि प्राय सबै बाइकमा स्प्लिटमा पाउनुहुन्छ, जुन कि यो पनि एलइडीमा छ र हेर्नमा राम्रो लागिरहेछ। र यसको रियरमा जुन NS 200 मा सस्पेन्सन पाउनुहुन्छ त्यही same gas charge monoshock suspension यसमा पनि पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र यो चाहिँ मल्टिपल एडजस्टेबल सँगै आउँछ, आफ्नो राइडिङ अनुसारले यसलाई पनि एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यसको रियरमा चाहिँ डिस्क ब्रेक पाउनुहुन्न, 130 mm को ड्रम ब्रेक पाउनुहुन्छ। र यहाँ चाहिँ 100/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि टायर सेटअप चाहिँ राम्रो छ, हल्का वाइड नै छ अरू नर्मल 125 सीसीको बाइक भन्दा, बट जुन N125 को जुन रियर सेक्सनको टायर छ त्यो चाहिँ हल्का वाइड पाउनुहुन्छ यो भन्दा। र N125 को रियरमा पनि मोनोसक सस्पेन्सन नै पाउनुहुन्छ, जुन कि यो पनि मल्टिपल एडजस्टेबल सँगै आउँछ, आफ्नो राइडिङ अनुसारले यसलाई पनि एडजस्ट गर्न सक्नुहुन्छ। र यसको रियरमा जुन टायर सेटअप छ यो चाहिँ राम्रो छ, यसमा 110/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि यो चाहिँ हल्का वाइड छ NS 125 भन्दा, जुन कि हेर्नमा हल्का हेभी फिल दिन्छ। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ क्लियर विनर छ N125, किनभने यहाँ लेटेस्ट फिचर्सहरू पाउनुहुन्छ, लेटेस्ट इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, यो चाहिँ एकदमै अपडेटेड रहेको छ। यसमा फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ यसमा सबै थोक डिजिटलमा पाउनुहुन्छ। यसमा चाहिँ distance to empty real time mileage पनि पाउनुहुन्छ। यसमा कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो ट्रेन्डिङ फिचर्स हो, जुन कि यसमा पाउनुहुन्छ। र अहिले पनि नेपालमा सबै 125 सीसीको बाइकहरूमा पाउनुहुन्न, जुन कि कुनै कुनैमा मात्र पाउनुहुन्छ, सो यसमा चाहिँ पाउनुहुन्छ। र यसमा अरू पनि फिचर्सहरू छ, जस्तो कि स्पिडोमिटर, ओडोमिटर, डिजिटलमा घडी, फ्युल गेज, यो सबै पाउनुहुन्छ यसमा। यसो हेर्नु पर्दाखेरि इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै अपडेटेड छ र यसमा चाहिने जतिको सबै फिचर्सहरू पाउनुहुन्छ। बट यसमा एउटा सानो कमी छ, त्यो कमी के हो भने यसमा गियर इन्डिकेटर पोजिसन चाहिँ पाउनुहुन्न। गियर इन्डिकेटर पोजिसन चाहिँ हुनुपर्ने थियो। अहिले नेपालमा जति पनि बाइकहरू लन्च भइरहेछ 125 सीसी, 150 सीसी, 160 सीसी, त्यो सबैमा गियर इन्डिकेटर पोजिसन चाहिँ हुन्छ, बट यसमा चाहिँ छैन, जुन कि चाहिँ सानो कमी हो। अब NS 125 को कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले चाहिँ यसको ह्यान्डल बारको कुरो हुनुपर्छ, किनभने यो फर्स्ट इन सेगमेन्ट हो। अरू कुनै 125 सीसीको बाइकमा यतिको expensive clip on handle bar चाहिँ पाउनुहुन्न। यो चाहिँ NS 200 मा पाउने ह्यान्डल बार हो, जुन कि हेर्न सक्नुहुन्छ हल्का माथितिर उठेको छ, जुन कि यो चाहिँ स्पोर्टी सेगमेन्टको बाइक हो, जसले गर्दाखेरि ह्यान्डल बार पनि सेम नै पाउनुहुन्छ। र यसको जुन ह्यान्डल बारको पोजिसन छ यो चाहिँ एकदमै राम्रो छ र यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। नर्मली 125 सीसीको बाइकमा चाहिँ सिङ्गल पाइप खाले ह्यान्डल बार पाउनुहुन्छ, बट यसमा चाहिँ क्लिप अन ह्यान्डल बार पाउनुहुन्छ, जुन कि चाहिँ फर्स्ट इन सेगमेन्ट हो। र इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ लेजेन्ड, यो चाहिँ एकदमै धेरै फेमस भएको इन्स्ट्रुमेन्ट क्लस्टर हो। यसमा सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हुन त यसमा अहिलेको ट्रेन्डिङ फिचर्सहरू पाउनुहुन्न, जस्तो कि कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न, अरू पनि जति युनिक फिचर्सहरू छ जुन अहिले 2025 को मोडलहरूमा आइरहेछ त्यस्तो चाहिँ फिचर्सहरू पाउनुहुन्न। बट यसको जुन नयाँ अपडेटेड मोडल छ त्यसमा सबै थोक पाउनुहुन्छ। यो चाहिँ हल्का ओल्डेस्ट मोडल भएकोले गर्दाखेरि यसमा चाहिँ कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न। अरू जति पनि युज हुने फिचर्सहरू छ, डिस्टेन्स के अरे यो के अरे स्पिडोमिटर, ओडोमिटर, डिजिटलमा घडी पाउनुहुन्छ, यसमा फ्युल गेज पाउनुहुन्छ र अरू जति पनि इन्डिकेटरहरू छ त्यो सबै यसमा सो हुन्छ, जुन कि युज हुने फिचर्सहरू छ, बट अहिलेको ट्रेन्डिङ फिचर्सहरू चाहिँ पाउनुहुन्न। र अब यो दुईटै बाइकमा चाहिँ बेसिक फिचर्सहरू के के पाउनुहुन्छ, सिमिलर फिचर्सहरू चाहिँ के के पाउनुहुन्छ। सबभन्दा पहिले N125 को कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ स्प्लिटमा सिट सेटअप पाउनुहुन्छ, जुन कि सिटको डिजाइन हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ, एकदमै युनिक छ र लामो छ, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। र यो सिटको डिजाइन र क्वालिटी पनि राम्रो छ, एकदमै सफ्ट छ। र यसमा चाहिँ 9.5 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। यो चाहिँ प्रपर मेटलको फ्युल ट्याङ्क हो र यसमा चाहिँ E20 को ब्याजिङ पनि पाउनुहुन्छ र सेम ठाउँमै चार्जिङ पोर्ट पनि प्लेस गरेको छ, जुन कि यो पनि काम लाग्ने फिचर्स। र अरू पनि बेसिक फिचर्सहरूको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 5 स्पिडको गियरबक्स पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ। यसमा चाहिँ side stand cut off sensor पनि पाउनुहुन्छ, जुन कि स्ट्यान्डमा भएको बेला बाइक गुड्दैन, गियर लाउन बित्तिकै बाइक चाहिँ बन्द हुन्छ, जुन कि यो फिचर चाहिँ एकदमै धेरै राम्रो र यसमा पनि छ। र यसको टप स्पिडको कुरो गर्नु पर्दाखेरि 125 सीसीको सेगमेन्टमा सबभन्दा बढी टप स्पिड यसमै पाउनुहुन्छ। हुन त कम्पनी 103 किलोमिटर पर आवरको क्लेम।
गर्छ, बट यस बाइकबाट 110 115 किलोमिटरसम्म जान सक्नुहुन्छ, जुन कि टप स्पिड चाहिँ यसको राम्रो छ। र यसको जुन वेट छ यो चाहिँ 125 केजीको मात्र छ, जुन कि पल्सर सिरिजकै सबभन्दा हलुको बाइक रहेको छ।
र अब NS 125 को बेसिक फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा पनि स्प्लिटमै सिट सेटअप पाउनुहुन्छ, जुन कि सिटको डिजाइन र क्वालिटी राम्रो छ र सिटको हाइट चाहिँ 805 mm को रहेको छ। ग्राउन्ड क्लियरेन्स चाहिँ 169 mm को पाउनुहुन्छ, जुन कि ग्राउन्ड क्लियरेन्स राम्रो छ। र यो चाहिँ हल्का सेगमेन्टमा भारी छ। यसको कभर चाहिँ 144 केजीको छ, जुन कि 125 केजीको अनुसारले यो बाइक चाहिँ सबभन्दा भारी छ। र N125 चाहिँ योभन्दा लगभग 14 केजी जति हलुको छ, जसले गर्दाखेरि के अरे पावर टु वेट रेसियो राम्रो पाउनुहुन्छ त्यसमा। र यसको जुन टप स्पिड छ, यसको टप स्पिड पनि बेस्ट छ, जुन कि यो चाहिँ सेगमेन्टमै बेस्ट भन्नु पर्यो, किनभने N125 को एरोडाइनामिक डिजाइन राम्रो छ, त्यसैले त्यसमा चाहिँ टप स्पिड राम्रो पाउनुहुन्छ। बट यसमा जुन इन्जिन छ यो चाहिँ फोर भल्भ खाले इन्जिन भएकोले गर्दाखेरि र फोर भल्भ खाले जुन इन्जिन हुन्छ त्यो चाहिँ जुन टप एन्ड हुन्छ त्यो चाहिँ पर्फर्मेन्स एकदमै बेस्ट पाउनुहुन्छ। सो यसमा चाहिँ टप स्पिड राम्रो पाउनुहुन्छ, 115 प्लस मजाले जान सक्नुहुन्छ, जुन कि टप स्पिड यो बाइकको राम्रो छ। र अरू बेसिक फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि जुन कि यसमा पनि सेन्टर स्ट्यान्ड र साइड स्ट्यान्ड दुइटै पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड कटअप सेन्सर पनि पाउनुहुन्छ, जुन कि बाइक चाहिँ स्ट्यान्डमा भएको बेला बाइक गुड्दैन, गियर लाउन बित्तिकै बाइक बन्द हुन्छ, जुन कि चाहिँ काम लाग्ने फिचर छ।
र अब दुइटै बाइकको प्राइसको कुरो गर्नु पर्दाखेरि बजाज पल्सर NS 125 को प्राइस चाहिँ 2,97,900 जति छ र N125 को प्राइस पनि सेम नै छ, यसको पनि 2,97,900 जति नै पर्छ, जुन कि N125 चाहिँ नयाँ बाइक हो तैपनि प्राइस चाहिँ सेम नै छ। किनभने बजाज पल्सर NS 125 पुरानो भए तापनि यसमा चाहिँ अहिले पनि फिचर्सहरू राम्रो पाउनुहुन्छ, नयाँ पाउनुहुन्छ र फर्स्ट इन सेगमेन्ट पाउनुहुन्छ, जस्तो कि पेरिमिटर फ्रेम, जस्तो कि क्लिप अन ह्यान्डल बार, जस्तो कि इन्जिन फोर भल्भ खाले इन्जिन पाउनुहुन्छ, जुन कि अरू कुनै 125 सीसीको बाइकमा पाउनुहुन्न। 125 सीसीको सेगमेन्टमा आरामदायक बाइक हेर्नुहुन्छ भने यो दुईटै बाइक नै हजुरको लागि होइन। हिरोको सुपर स्प्लेन्डर 125 नभए होन्डाको साइन 125 लिन सक्नुहुन्छ। यो दुईटै बाइक नै कम्फर्टेबलको मामिलामा बेस्ट छ। र 125 सीसीको सेगमेन्टमा जस्तो कि सानो इन्जिनमा प्रपर स्पोर्टी बाइक हेर्नुहुन्छ भने NS 125 लिन सक्नुहुन्छ, किनभने यो चाहिँ NS 200 कै सेम डिजाइन यसमा पाउनुहुन्छ, इन्जिन मात्र सानो छ, लुक्स र फिल चाहिँ 200 सीसीकै दिन्छ, जुन कि प्रपर स्पोर्टी 125 सीसीको सेगमेन्टमा खोज्दै हुन्छ भने NS 125 लिन सक्नुहुन्छ। र 125 सीसीको सेगमेन्टमा एकदमै नयाँ एकदमै डिफरेन्स खालको डिजाइन हेर्दै हुन्छ भने बजाजको पल्सर N125 लिन सक्नुहुन्छ। यसको जुन डिजाइन छ, यसको जुन लुक्स छ, यो चाहिँ एकदमै डिफरेन्स पाउनुहुन्छ, अरू कुनै 125 सीसीको बाइकसँग म्याचिङ छैन, जुन कि हेर्न सक्नुहुन्छ। लुक्स चाहिँ यसको एकदमै बेग्लै छ, जुन कि लाइटिङ सेटअप होस् या सिटको डिजाइन होस्, ओभरअल डिजाइन चाहिँ एकदमै युनिक छ, जुन कि हल्का नयाँ डिजाइन खालके बाइक हेर्दै हुन्छ भने यो बाइक आँखा चिम्लेर लिन सक्नुहुन्छ। यो बाइक चढ्दाखेरि हल्का बेग्लै नै फिल दिन्छ, पुरानो 125 सीसीको बाइकहरू चढे जस्तो लाग्दैन, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। लुक्स र डिजाइन चाहिँ एकदमै बेग्लै छ अरू 125 सीसीको बाइक भन्दा। सो यो थियो बजाज पल्सर NS 125 र बजाज पल्सर N125 को डिटेल्स कम्पेरिजन। यो भिडियो कस्तो लाग्यो प्लिज तल कमेन्ट गर्नुहोस् र भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै जानकारी लिएर आउनेछु, डिटेल्समै रिभ्यू लिएर आउनेछु, बाइक कस्तो छ, प्राइसिङ कस्तो छ, इन्जिनहरू कस्तो पाउनुहुन्छ भनेर। सो यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।